मेरे को नहीं करने का action.
Bollywood film Welcome to the Jungle release भइसकेको छ। नेपालमा पनि यसको हाइप थेगिन सक्नुको छ। हामीले स्क्रिन नजिकैको सिटमा घाँटी तन्काउँदै फिल्म हेरेर पनि आइसक्यौँ। हामीलाई चाहिँ Welcome to the Jungle film हेरे जस्तो कम, फिल्मको बिहाइन्ड the scene हेरे जस्तो बढी लाग्यो। फरक यति मात्रै हो, यस फिल्ममा सफल फिल्म कसरी बनाउने भन्ने होइन, फिल्मलाई कसरी फ्लप बनाउने भन्ने मास्टर क्लास चलिरहेको छ।
तो पैसों की बात कौन करेगा?
बताइए, कैसा दिया?
अबे ये क्या तरकारी लेने आया क्या?
सुन्नमै रोचक लाग्ने अनि एक हिसाबले बलिउडले आफैलाई व्यङ्ग्य गरे जस्तो यो आइडियालाई welcome to the जङ्गलले पर्दामा उतार्ने प्रयास गरेको छ। पेट मिची मिची हाँस्न बाध्य बनाउने यो फिल्म समीक्षकको नजरमा भने कतिको सफल फिल्म हो त? आजको भिडियोमा हामी कुरा गर्नेछौँ फिल्मको स्टोरी कस्तो छ, को को कलाकार छन्, कमेडीले साँच्चै हँसाउँछ कि केवल होहल्लामा मात्रै सीमित राख्छ, अनि सबैभन्दा ठुलो कुरा कमेडीको नाममा फिल्मले भल्गारिटी र डबल मिनिङ डायलगलाई त बढावा दिइरहेको छैन?
मैं किस लिए हूँ फिल्म में?
ग्लैमर।
त्यसैले फिल्म अन्तिमसम्म हेर्नुहोला। यदि अहिलेसम्म कुराकानी 360लाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब पनि गरिहाल्नुहोला है। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरेर साथ दिन नभुल्नुहोला। अनि हाम्रा समाचार, विचार र विमर्शहरू www.kurakani.com मा पढ्न सक्नुहुन्छ। त्यसैले वेबसाइट भिजिट गर्न नभुल्नुहोला। अब धेरै समय खेर नफालौँ। Let's get into the review of Welcome to the Jungle with Pushpa Thapaliya. Welcome to the Jungle यस्तो फिल्म हो जसले हलमा छिर्नुभन्दा अघि नै तर्क, लजिक र दिमागलाई केही बेर सिटमै छाडिदिनु भयो भने फिल्मले तपाईँलाई पेट दुख्ने गरी हँसाउँछ।
भाड़ में जाओ तुम लोग।
आपके घर में जाने में हमें कोई इंटरेस्ट नहीं अंकल।
कथाको सुरुवात निकै अनौठो छ। एउटा धनाढ्य व्यापारी सरकारको कर छल्न र कालो धनलाई सेतो बनाउन जानाजान एउटा फ्लप फिल्म बनाउने योजना बनाउँछ। त्यसका लागि उसले थुप्रै फ्लप कलाकारहरूलाई एकै ठाउँमा भेला गर्छ र जति सक्दो धेरै पैसा खर्च गर्ने उपाय निकाल्छ। तर योजना त योजना नै भयो। फिल्म सुटिङकै बिचमा एउटा यस्तो घटना घट्छ जसले सबै कुराहरूलाई उल्टो बनाइदिन्छ। नक्कली फिल्म बनाइरहेका मानिसहरू अचानक वास्तविक समस्यामा फस्छन्। अभिनय गर्न गएका पात्रहरूले वास्तविक खतरासँग जुझ्नुपर्छ। त्यसपछि सुरु हुन्छ असली फिल्म। उनीहरू यो सङ्कटबाट कसरी बाहिर निस्किन्छन्, व्यापारीको योजना सफल हुन्छ कि हुँदैन, अनि फ्लप फिल्म बनाउन हिँडेको यो टोलीको फिल्म झुक्किएर झनै हिट भयो भने के गर्ने होला? यी र यस्तै प्रश्नको उत्तर दिँदै फिल्मको कथा अघि बढ्छ। फिल्मको कथा पाङ्न पुच्छरको छ। कताबाट सुरु हुन्छ, कता पुग्छ, फेरि कता गएर सकिन्छ। तर यसको मूल कन्सेप्ट भने यति रोचक छ कि अब यो पागलपन कहाँसम्म पुग्ला भन्ने जिज्ञासाले दर्शकलाई अन्तिमसम्म समातिराख्छ। अनि कमेडी फिल्म हेर्न बसेपछि दर्शक पनि हाँस्न तयार भएरै आएका हुन्छन्। त्यसैले यहाँका सानातिना हरकत, अनुहारका हावभाव र सिचुएसनल कमेडीले धेरै ठाउँमा दर्शकको खित्का छोडाइदिन्छ। एउटा कुरा चाहिँ सुरुमै भनिहालौँ, कमेडी सधैँ सब्जेक्टिभ हुन्छ। म पेट मिचिमिची हाँसेको सिनमा तपाईँको अनुहार 1 इन्च पनि नचल्न सक्छ। त्यसैले मैले रमाइलो भनेको ठाउँमा तपाईँ नहाँस्नु भयो भने कमेन्टमा मलाई गाली गर्नुभन्दा पहिले आफ्नो सेन्स अफ ह्युमर र फिल्मको भाइब पनि एकपटक चेक गर्नुहोला है। अब कुरा गरौँ कलाकारको। यो फिल्मको सबैभन्दा ठुलो आकर्षण भनेकै यसको स्टार कास्ट हो। बलिउडका कमेडीका लगभग सबै चर्चित अनुहारहरू एउटै फ्रेममा देख्न पाइन्छ।
Disha Patni, Jacqueline Fernandez, Lara Dutta, Tushar Shreyas, Daler Nafta, Kiku Krishna, Farida Jalal, Mukesh Yashpal, Zakir Kiran, Bindu Gorilla, Johnny and Rashpal, Paresh Rawal, Jackie Shroff, Arshad Warsi, Sunil Shetty and Akshay Kumar.
यति धेरै स्टार कलाकारहरू छन् कि कहिलेकाहीँ फिल्म हेर्दा कथा हेरिरहनु भएको हो कि कलाकार गर्न थाल्नु भएको हो भन्ने नै अलमलमा पर्नुहुन्छ। यति ठुलो स्टारकास्ट भएकाले नै हरेक कलाकारले आफ्नो परिचित शैलीमा दर्शकलाई मनोरञ्जन दिने प्रयास गरेका छन्। कसैले कमिक टाइमिङले हँसाउँछन्, कसैले केवल आफ्नो उपस्थितिले नै दृश्यलाई रमाइलो बनाइदिन्छन्। यतिले नपुगेर अझै डबल रोल समेत छ। तर यति धेरै पात्रहरू एउटै फिल्ममा हुँदा धेरैलाई आफ्नो क्षमता देखाउने पर्याप्त ठाउँ भने मिलेको देखिँदैन। तपाईँलाई वेलकमका उदय र मजनु भाइ, हेराफेरीको रमाइलो टोली अनि पुराना बलिउड कमेडीहरूको मजा याद छ भने यो फिल्मले पटक पटक त्यही नोस्टाल्जियालाई जगाउने प्रयास गर्छ। तर एउटा कुरा भने फिल्मले आफैलाई भारी पारेको छ। यति धेरै कलाकारहरू वास्तवमै आवश्यक थिए कि थिएनन्? मेरो विचारमा थिएनन्।
कतिपय कलाकार सुरुमै भव्य इन्ट्री गर्छन्, तर त्यसपछि उनीहरू पर्दामा भए पनि नभए जस्तै लाग्छ। यति ठुलो स्टारकास्ट भएकाले धेरै पात्रहरूलाई न त पर्याप्त स्क्रिन टाइम मिलेको छ, न त आफ्नो छाप छोड्ने अवसर नै। दर्शकले पनि को कहाँबाट आयो भनेर पात्र सम्झनुभन्दा कथा र कमेडीमा बढी ध्यान दिन सक्थे। साँच्चै भन्नुपर्दा फिल्ममा लजिक खोज्न त पर्दैन नै, तर कम्तीमा को को कलाकार छन् भन्ने सम्झिन पनि दर्शकले छुट्टै दिमाग खर्च गर्नुपर्ने थिएन। पछिल्लो समय बलिउड मात्रै होइन, नेपालमा पनि कमेडीको नाममा होच्याउने, खिसी गर्ने, चरित्रमाथि प्रहार गर्ने, डबल मिनिङ संवादहरू बोल्ने वा महिलाको शरीरलाई मजाकको विषय बनाउने प्रवृत्ति बढ्दो छ। Welcome to the जङ्गलमा यी कुराहरूलाई ध्यान दिएको छ। केही केही दृश्यमा महिला पात्रको ग्ल्यामरलाई अनावश्यक रूपमा जोड त दिइएको छ, तर त्यसलाई पनि अहिले बलिउडले जसरी जति महिलाको शरीरमा कम कपडा भयो त्यति राम्रो मान्ने तरिकालाई व्यङ्ग्य गरेकाले नराम्रो लाग्दैन। फिल्मको कमेडी मुख्यतः सिचुएसनल, पात्रहरूको हावभाव र उनीहरूबीच हुने कन्फ्युजनबाट जन्मिएको छ। त्यसैले यस्ता केही कमजोरी पक्ष हुँदाहुँदै पनि कमेडीका लागि भल्गारिटी र डबल मिनिङ संवादलाई मुख्य हतियार नबनाएकाले हरेक दृश्यमा हाँसोको फोरा छुटाउन हेजिटेट हुँदैन। खासमा नेपाली फिल्म उद्योगले welcome to the जङ्गलबाट एउटा कुरा भने सिक्न सक्छन्। कथा असाध्यै गहिरो वा जटिल नभए पनि पात्र छनौट सही होस्, कलाकारहरू बीचको केमिस्ट्री जमोस् र निर्देशनले त्यसलाई स्वाभाविक ढङ्गले प्रस्तुत गर्न सकोस्, दर्शक हलसम्म आफै पुग्छन्। प्रोड्युसरले खल्तीबाट टिकट काट्न छुट्टै पैसा खर्च गर्नु पर्दैन। तर त्यसका लागि कमेडी जबरजस्ती कोचिएको हुनु हुँदैन। दर्शकलाई हँसाउन भनेर संवाद वा दृश्य घुसाइएको हुनु भएन। परिस्थितिबाट स्वाभाविक रूपमा जन्मिएको कमेडी हुनु पर्यो। जब कमेडी प्राकृतिक लाग्छ, दर्शक हाँस्न बाध्य हुँदैनन्, आफै हाँस्छन्। त्यही नै राम्रो कमेडीको सबैभन्दा ठुलो सफलता हो। समग्रमा welcome to the jungle Akshay कुमारको कमेडी कमब्याक हो। उनले जति पटक स्क्रिन पाएका छन्, हँसाउन कुनै कसर बाँकी छाडेका छैनन्। आफ्नो इज्जत लिलाम गरेर हामीलाई हँसाएकोमा उनलाई फेरि पनि धन्यवाद। यदि तपाईँलाई welcome, हेराफेरी जस्ता फिल्महरू मनपर्छ भने यो फिल्मले पनि हँसाउनेछ। फोकटको एउटा सुझाव पनि छ, दिमाग भने झुक्किएर पनि नबोक्नुहोला, बरु दिमागको ठाउँमा पपकर्न बोक्नुहोस्, किनकि यो फिल्ममा लजिक खोज्न थाल्नुभयो भने मनोरञ्जन भन्दा बढी टाउको दुख्ने सम्भावना छ। यदि फिल्म हेरिसक्नु भएको हो भने तपाईँ चाहिँ कतिको हाँस्नुभयो? आफ्नो अनुभव कमेन्ट बक्समा ड्रप गर्नुहोला। अर्को समीक्षामा फेरि भेटौँला। भिडियो मन परे लाइक गर्नुहोस् अनि सब्सक्राइब गरेपछि बेल आइकन बजाउन नबिर्सिनुहोला। अनि हाम्रो काम कस्तो लागिरहेको छ, आफ्नो फिडब्याक त पक्कै छोड्नुहुन्छ, होइन त?